हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म मेरो बहिनीको घरमा आइरहेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ वरिपरि हरियाली धानबारीहरू छ है त हजुरहरू। यहाँ हेर्नुहोस् म्यावाहरू। अनि अब चाहिँ हामी दिदीबहिनी भएर यहाँ टेरेसमा, बहिनीको टेरेसमा चाहिँ खोर्सानी टिप्न आँटेको हजुरहरू। ए यस्तो छ है त हजुरहरू। यो चाहिँ मेरो बहिनीको घर, बहिनीको गाउँ है। बहिनीको गाउँमा आएको चाहिँ यति दामी दामी सिनेरीहरू लाएर राखेको रहेछ कि बहिनीले। सबैतिर सिनेरी नै सिनेरीहरू छ। ल यसले त यो पनि माथि रोपेछ यो बार त। हेर्नुहोस् है, यस्तो छ वरिपरि, हेर्नु न नजारा। सुपारीहरू कस्तो राम्रो देखेको। गाउँ भनेको जे होस् गाउँै हुन्छ क्या, रमाइलो लाग्छ हेर्नुहोस्। ए कति राम्रो देखिरहेको छ। अब चाहिँ हामीहरू खोर्सानी टिप्ने, जिरे खोर्सानी हजुरहरू यसरी बोरामा लगाएको छ है त छतमा। ए हेर्नुहोस् त, बोरामा लगाएको छ, क्यारेटमा लगाएको छ, आफूलाई खानालाई हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस् न, सानो सानो यसरी एउटा जिरे खोर्सानी मात्रै होइन कि खाल खालको खोर्सानीहरू छ है त हजुरहरू। यहाँ हेर्नुहोस् है, यहाँ पनि छ, डल्ले खोर्सानी पनि छ रहेछ। यहाँ हामी चाहिँ बङ्नी खोर्सानी भन्छ, बङ्नी खोर्सानी त्यो पनि छ रहेछ। यो चाहिँ कति धेरै ब्ल्याक कलरको खोर्सानी पनि छ रहेछ। यहाँ हेर्नुहोस् त, क्यामेरामा चाहिँ किन राम्रो देखिएको छैन कुनी, के भयो, घामले गरेर हो कि न के हो, यस्तो मधुरो देखिँदैछ त, घामले गरेर हो। टिना टल्क्यो नि त यहाँ, त्यही भएर।
घामले गरेर
हेर्नुहोस् त, स्पेसल खोर्सानी, डल्ले खोर्सानी। यो प्लेटमा हामी त टिप्दै पो छौँ। यहाँ हेर्नुहोस्, यो फेरि अर्कै खालको खोर्सानी। यसरी हामीले खोर्सानी प्लेट लिएर टिप्न थाल्यौँ हजुरहरू। यो चाहिँ आफूलाई खान मन लागेको बेलामा टिपेर खानालाई हजुरहरू। यहाँ हेर्नुहोस् है त, फेरि बङ्नी खोर्सानी पनि छ रहेछ क्या यहाँ। हो, जुम नहुने रहेछ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् त है, यो खोर्सानी तपाईँहरूले चिन्नुहुन्छ। मेरो त घामको रोशनीले गरेर म क्यामेरा राम्रै देखिएन क्यामेरामा।
देखिँदैछ।
यो क्लियर होइन नि, भएन हो। यहाँ हेर्नुहोस् न, यो फेरि यहाँ पनि राङ्गे खोर्सानी भन्छ, बङ्गले खोर्सानी। यो चाहिँ नागाल्यान्डमा पाउने खोर्सानी, यस्तो पिरो हुन्छ नि यो चाहिँ हजुरहरू। यतापट्टि पनि छ, कस्तो खालको खोर्सानी खानुहुने, खाल खालको लगाएको रहेछ। यहाँ चाहिँ क्यारेटमा छ, उता उता चाहिँ बोरामा लगाएको रहेछ। ए जिरे खोर्सानी पनि कति पिरो छ भने यो। उता उता मैले भेट्न नसकेर त छोडिदिएँ। यहाँ हेर्नुहोस् न बाबा, कस्तो खालको खोर्सानी खाने हो मान्छे।
यस्तो पनि खाँदा हुन्छ। यो पनि पुरा थियो।
यो बनाना पनि पसाएछ क्या फेरि तल ब्ल्याक रहेछ, यो नटिप्ने हो।
कस्तो त यो ब्ल्याक पनि पुरा थियो, त छैन हेर्नु न। उहाँ छ, उहाँ छ एउटा ऊ ब्ल्याक।
ओ ब्ल्याक होइन त नानी, यसलाई त के भन्छ, निलो भन्छ होइन र? ओइ ओइ ममता,
केही हुँदैन हौ।
ला हेर्नु, यो अर्कै खालको खोर्सानी, कालो खोर्सानी निलो छ त नि यो त।
निलो होइन हौ, हामी त कालो खोर्सानी भन्छौँ।
योबाट वाइट हुन्छ होइन र?
होइन, यो यस्तै हो, यो डिफ्रेन्ट हो, त्यो वाइट डिफ्रेन्ट हो।
यस्तै हुन्छ। कति खालको खोर्सानी भेटायो हामीले त यहाँ त। यहाँ मैले नि ऊ यहाँ छ कान्छी टिप्दै यो डोलो खालको डोले खोर्सानी यो।
यो
दुईवटा छ, दुईवटा। यो अर्कै खालको खोर्सानी फेरि यो। ल अर्कै खालको खोर्सानी। अब यहाँ सकियो वाइट।
यहाँ वाइट
औ यहाँ रहेछ वाइट, फेरि कति धेरै रहेछ त, फेरि बाँधेर राखेको रहेछ नि, निकै फल्दै रहेछ। पिरो कतिको छ कोनि?
पिरो छ।
पिरै छ। यहाँ पत्तलै फलेको रहेछ वाइट। क्यामेरामा आइरहेछ कि छैन कोनि, टल्की त राखेको छ र न त। वरिपरि धानबारी। ल यी यस्तो हुन्छ क्या यो त अझ राम्रो छ। मेरोमा त यो कोप्रिहाल्छ क्या यसरी, कस्तो राम्रो देखेको। अनि यसको पनि उयो सब्जी पो खान्छ भनेको सुनेको मैले त, मुन्टाको पनि यार ठाउँ ठाउँमा खान्छ अरे नि यो खोर्सानी, धेरै धेरै खेती लाउनेहरूले है। खान्छ अरे।
जिरे खोर्सानी जिरे
जिरे खोर्सानी
जिरे खोर्सानी कस्तो पिरो हुन्छ नि यति सानोमा।
खाने हो। अबुई उयो रङ लागेको रहेछ हेर त, उतापट्टि आरामले है, भाँचिन्छ बोट फेरि।
खोइ
डल्ले खोर्सानी हौ।
ए किन यो टिप्न आँटेको?
ए टिप टिप टिप, यतापट्टि पनि म देखाउँछु है त, यहाँ छ। आमामा ल, यो चाहिँ के भएर मर्न थाल्यो कि के हो?
त्यो बेसी घाम भएर, आजको घाम भएर।
ए पानी तैँले कति कसरी लाउँदैछस् फेरि कोनि?
पानी अहिले हाल्नुपर्छ।
पानी लाउनुपर्छ। कति सानो सानो जिरे खोर्सानी फेरि कति पिरो छ क्या यो, रोकेट चिल्ली रोकेट। अनि फेरि जुरेलीले खाँदैन, हेर्नु न हातमै हराइसकेको।
खान्छ कति खान्छ,
ए घामले त
कति पाक्छ नि जुरेलीले खान सक्दिन्छ।
जुरेलीले लान्छ त, मेरो हातमा राम्रो क्लियरै देखेन। पानी चाहिँ बरु टल्किराखेको छ तलबाट है। ल हामीले यति खोर्सानी टिप्यौँ हजुरहरू, दुईजना दिदीबहिनी भएर यस्तो घाउ पो लागेको रहेछ नि। यो खोर्सानी खतरा, यो चाहिँ मैले यस्तो खालको खोर्सानी चाहिँ फर्स्ट टाइम है हजुर। यो चाहिँ कस्तो डल्ले भन्छ, गोलो न गोलो देख्छ।
योपालि चाहिँ मजाले पकाउनु पऱ्यो कि
मेन डल्ले भनेको चाहिँ यसलाई भन्छ होला, केलाई पकाउने भनेको यो जिरे खोर्सानीलाई।
यसलाई पकाएर फेरि बिउ यसलाई
ए यो खोर्सानी त खतरा पिरो हुन्छ कान्छी। यो त एउटा मैले कहानी सुनेको, एउटा खोर्सानी एउटा राँगाको मासुमा पुग्छ भन्ने कहानी सुनेको थिएँ क्या 5 दिनसम्म।
बिउ एउटाले 5 दिनसम्म खान्छ।
तैँले चाहिँ त्यो सुने, मैले चाहिँ एउटा खोर्सानी एउटा राँगाको मासुमा हुन्छ भनेको कहानी सुनेको थिएँ। अनि त्यही भएर राँगे खोर्सानी, त्यही भएर राँगे खोर्सानी भनेको नाम बसेको भनेको सुनेको थिएँ है मैले सुनेको चाहिँ, तर क्लियर देखाउन पाइनँ साथीहरू यो खोर्सानी चाहिँ। तर यो चाहिँ नागाल्यान्डमा बेसी हुन्छ हजुरहरू। ल यति नै टिप्यौँ। अब हामी एकछिनमा गाउँ घुम्ने, के अरे बारी घुम्नेछौँ है, गाउँ घुम्नेछौँ भन्न आँटेछु, बारी घुम्नेछौँ, हेर्दै गर्नुहोला। साँझ पर्दै गर्दाको नजारा कस्तो राम्रो देखिरहेको छ हजुरहरू। ए आकाशको नजारा हेर्न सक्नुहुन्छ हजुरहरू, कस्तो देखिरहेको छ। नानी छुनु हुँदैन। मेरो भेन्डी चाहिँ फल्दैछ, भेन्डी अरे बैगुन चाहिँ मजाले फल्दैछ। तर अहिले यति बेर चाहिँ बोट मर्न थालेको छ हजुरहरू, पानी धेरै भएर हो। यो चाहिँ हेर्नु बोट ओइलिँदै जाँदैछ, मर्न थालेको छ। अहिले होइन, अहिले एकछिनमा। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ अम्बक कस्तो दामी दामी छ भनेर। साँझ पर्दै गर्दाको नजारा है हजुरहरू यो चाहिँ। हेर्नुहोस् न आकाश कस्तो सुन्दर देखेको छ क्या अहिले चाहिँ। यतापट्टि पनि अलग्गै देखिँदैछ। यस्तो गर्दाखेरि चाहिँ भुइँमा फेरि साँझ साँझ पर्दै जाँदैछ है त हजुरहरू। मेरो चाहिँ बैगुन यतिको छ, यस्तो छ है हजुरहरू। हेर्नुहोस् त है, मेरो मेवा चाहिँ माथि नै फल्ने रहेछ कि क्या हो, फुल निक्लिन थालेको छ यो चाहिँ यतापट्टि भन्दाखेरि चाहिँ। हेर्दाखेरि चाहिँ यतापट्टि फेरि अलग्गै देखिँदैछ है त हजुरहरू। यस्तै छ है। म हजुरहरूलाई एकछिनमा साँझ परेको देखाउँछु, हेर्दै गर्नुहोला। हाम्रोमा चाहिँ दुङदुङ पनि फुल्न थालिसक्यो हजुरहरू। यतापट्टि पनि यस्तो छ, यता पनि फुलै फुल निस्किन थालिसक्यो। यहाँ चाहिँ मैले काटेको छु। यहाँ चाहिँ मैले यो ड्रागनको बिरुवा राखिदिएको बहिनीको लागि हजुरहरू। छ यता चाहिँ यस्तो बिरुवा छ मसँग। अनि हेर्नुहोस् यो दुङदुङ फुल्न थाल्यो हजुरहरू, हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो यहाँको एकदमै साँझ परेको नजारा हजुरहरू, यस्तो देखिन्छ है। एउटा के अरे तारा लागिरहेको छ। अनि भुइँ चाहिँ एकदमै जमिन जाँदै र जतातता लाइटहरू बालेको देखिन थाल्यो। अब चाहिँ अघि अलग्गै थियो भने आज चाहिँ मलाई एकदम झमक्कै भएको पनि बनाउनु मन पर्यो भिडियो है, त्यही भएर चाहिँ मैले बनाएँ हजुरहरू। ल हस् त, आजको लागि चाहिँ यति नै, बाई बाई।